अटिजम एक प्रकारको न्युरो डेभलपमेन्टल डिसअर्डर हो। अटिजम भएका बच्चाहरूमा प्राय बोलीको विकास उसको उमेरको हिसाबले ढिलो भएको हुन्छ। सँगसँगै उसको जुन एउटा मान्छेको जुन क्यापेसिटी हुन्छ सोसल रिलेटेडनेस अथवा सोसल इन्टरेक्सन गर्ने, त्यो क्यापेसिटी पनि घटेको हुन्छ। सोसल इन्टरेक्सन भन्दाखेरि जस्तै अब I to eye contact नगरिदिने, बोलायो भने फर्केर नहेरिदिने, आफ्नै धुनमा रमाउने। सँगसँगै त्यो बच्चामा चाहिँ अरू समस्या जस्तै एकदमै रेस्ट्रिक्टेड इन्ट्रेस्टहरू हुन्छ, हरेक कुरा रुटिनमा गर्नुपर्ने मन लाग्छ, त्यो रुटिन भएन भने रिसाउने, यस्तो खाले समस्या अटिजममा देखिन्छ। यसको उपचार विधि भन्नुपर्दा अगेन क्युरेटिभ एस्पेक्ट हामीमा छैन, उपचार अहिलेसम्म सम्भव छैन। हामी यसको सिभिरिटी अथवा यसको समस्यालाई चाहिँ घटाउन सक्छौँ केही हदसम्म, र उपचार गर्दाखेरि हामीसँग मेनली बिहेभियर थेरापिजहरू छन्, जसमा चाहिँ हामीले उसलाई भनौँ न बिहेभियर मोडिफिकेसन गर्न सिकाउँछौँ। त्यो सँगसँगै स्पिच थेरापी गर्नुपर्ने हुन्छ ताकि उसको बोलीको विकास राम्रो होस्। त्यो सँगसँगै हामीले सोसल स्किल्स ट्रेनिङ दिनुपर्ने हुन्छ, जहाँ चाहिँ उसले अरूसँग सोसली रिलेट गर्न सकोस्, जुन त्यो बच्चामा छैन, जुन त्यसलाई हामी सोसल स्किल्स ट्रेनिङबाट धेरै हदसम्म कम गर्न सक्छौँ। अब यस्ता बच्चाहरूलाई पढाउँदाखेरि प्राय सेन्सरी मोडालिटीबाट पढायो भने यिनीहरूले चाँडै टिप्छन्, जस्तै फोटो देखाएर उनीहरूलाई केही सिकाउनु पर्यो भने केही सिकाउनु छ, जस्तै ब्रसिङ गर्ने टेक्निक सिकाउँछन्, त्यो ब्रसिङ गर्ने तरिकाको फोटो राखेर उसलाई डिल गर्ने हो भने ऊ बिस्तारै त्यो फोटो हेरेर सिक्न सक्छन्। सो उनीहरूले पढाउने माध्यमहरू, उनीहरूको इन्स्टिट्युसनहरू पनि जस्तै अब त्यो भिजुअल मोडहरू राखेर यदि सिकाउने हो भने उनीहरू क्रमशः क्रमशः सिक्दै जान सक्छन्। सँगसँगै कहिलेकाहीँ यस्ता अटिजम भएको बच्चाहरूमा चाहिँ यो स्टेरियोटाइपिक मुभमेन्ट्सहरू हुने, अब सेल्फ हार्मिङ बिहेभियरहरू हुनसक्छ, आफैले आफैलाई हानि गर्न सक्छन्, कहिलेकाहीँ कोतार्न सक्छन्। त्यस्तो खाले समस्या छ भने औषधि पनि चलाउनु पर्ने हुनसक्छ, जुन चाहिँ हामी चलाउँछौँ पर्यायमा।